नमस्कार दर्शकवृन्द, म सन्तबहादुर पाखरिन। म तपाईँहरूलाई के भन्छु भने अस्ति मैले यो टिकटकमा देखेँ कि, अनि त्यो टिकटकमा मैले डुइट गरेर आफूले पनि बनाएर हालेको, एकै रातमा 2,45,000, अहिले त 2,51,000 पुगिसकेछ कि। अब त्यसमा के भनेको छ भने तामाङ गाउँमा स्कुल, अनि पढ्ने विद्यार्थी तामाङको बच्चा, किताब नेपाली भाषामा, पढाउने टिचर चाहिँ मधेसे। नेपाली भाषामा उसले अब धोती मिसाएर पढ्ने, बोल्ने, अनि तामाङको बच्चाले तामाङ भाषाले पढ्ने। अब त्यो टिचरले चाहिँ के गरेछ, एउटा चित्र बनाएर चाहिँ अनि तामाङको बच्चालाई सोधेछ, ढेँडुको चित्र बनाएर, अनि त्यो यो के को, कुन जनावरको चित्र हो भनेछ। तामाङको बच्चाले के भन्छ, हुङ्री भनेछ। अब त्यो तामाङ त, त्यो मास्टर त अलपत्र पर्यो, त्यसले बुझ्नु सकेन, अनि तामाङको बच्चा फेल। ल, यो कुरो चाहिँ सही लाग्यो क्या मलाई। पढाउने विद्यार्थी र पढाउने टिचर र पढ्ने विद्यार्थी पनि त अलिकति स्पष्टता आयो भने पो नेपाली भाषाको क्लियर आउँछ त, नभए कसरी आउँछ? त्यही भएर अलिकति क्वालिफाइड, अब त म क्वालिफाइड हुन्छ नि जुन टिचरहरू, तिनीहरूलाई सेलेक्ट गरेर चाहिँ यो बोर्डिङको स्कुलको भन्दा चाहिँ अलिकति स्तरीय शिक्षा प्रदान गर्यो भने नेपाल सरकारको स्कुलमा चाहिँ पढ्नलाई यतिको ताती हुन्छ क्या। अहिले त अब के छ, अहिले यो विद्यालयहरू चाहिँ सबै बिजनेस सिस्टममा गएको छ। 3जना बच्चा भर्ना गर्न गयो भने एकजना फ्री, त्यस्तो पनि हुन्छ त। 2 इन 1 भन्ने बोतल राखेको छ नि, एउटा बोतल किन्दै एउटा फ्री, त्यस्तै गरिरहेको छ। अनि त्यसले कस्तो पढाउँछ होला त? मैले सुनेअनुसार एउटा मेरो साथी थियो, मेरो बच्चाले चाहिँ उसमा नाम निकालेको थियो। अनि मैले ए यो सरकारीमा नपढाउँ अब भनेर चाहिँ मैले फेरि बोर्डिङमै पढाएँ। त्यसपछि त्यो दाइले भन्यो, हे भाइ, तिमीले तिम्रो बच्चाले यस्तो निकाल्यो, मेरो बच्चाले 7 पटक दिँदा पनि यहाँ नाम निकालेन, तिम्रो बच्चाले त एकैचोटि नाम निकाल्यो, तर तिमीले किन त्यहाँ नहालेको भन्दाखेरि, दाइ अब बोर्डिङ भने बोर्डिङ हुन्छ, अब यो सरकारी स्कुल भने सरकारी हुन्छ भनेर मैले त्यो भनेको। थुक्क मुला। यो चाहिँ सरकारी स्कुल भनेको तिनीहरू चाहिँ लोकसेवा पास गरेर आएको हुन्छ, अनि बोर्डिङमा चाहिँ अब 7 फेर फेल भएर एसएलसी पास गरेको हो, टिचरहरू चाहिँ प्रिन्सिपल बनेर यत्रो भुँडी पल्टायो, टाई लायो भन्दैमा त्यो क्वालिटीको गुणस्तरीय शिक्षा हुन्छ त भनेर यताउता भने मैले नि ओहो, म पनि तामाङको छोरा त तामाङकै छोरा, पछि बुद्धि आउँछ भने चाहिँ त्यहाँ खर्च भइसक्यो है। अनि ल भयो भनेर म पनि अलिकति त्यो ट्र्याकतिर गएँ। ल होस्, मेरो बढोती यो 30-40 हजार डुबोस्, म त्यहीँ पढाउँछु भनेर फेरि किताब सिताब किनेर अनि मैले फेरि त्यही स्कुलमा जोइन गर्न गएको। फेरि त्यो टिचरले के भन्छ, प्रिन्सिपलले, तपाईँको ढिलो भइसक्यो, अस्ति नै आउनुपर्ने भने। अनि सर म गाउँ गएको थिएँ, यस्तो भयो उता उता नाना थारी बिउहरू लगाएर अनि बल्ल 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 दसौँला जोडेर मैले भर्ना गरेँ। त्यहीँबाट मेरो छोराले एसएलसी राम्रै पास गर्यो। त्यो भएकोले चाहिँ अब सरकारी स्कुल चाहिँ नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भने क्वालिटीवाला टिचरहरूलाई लिएर चाहिँ यो बोर्डिङहरूलाई चाहिँ तह लगाउने खालको शिक्षा, उच्च स्तरीय शिक्षा चाहिँ प्रदान गर्न सक्यो भने सबैको बालबच्चाले आय आर्जन गर्न सक्छ, जहाँ पनि जान सक्छ आफ्नो अध्ययनको लागि, होइन? नेपालमा पनि त्यस्तो क्वालिटी होस् जुन चाहिँ अहिले पहिला दार्जिलिङको भन्थे नि, दार्जिलिङको टिचर भनेपछि अब नेपालको टिचर भनेपछि चाहिँ मान्छे नि छक्क होस् न, नेपालको पढाइ भनेको यस्तो क्वालिटीवाला हुँदो रहेछ भनेर यो गभर्मेन्टतिर ध्यान जाओस् भनेर यो मेरो चाहिँ सानो आग्रह, सानो मान्छेको सानै आग्रह। ठुलो भएको भए ठुलै आग्रह गर्थेँ, आन्दोलन गर्थेँ, टायर बाल्थेँ, ठुल्ठुलो ढुङ्गा ल्याएर ठुलै आग्रह गर्थेँ। ल धन्यवाद, अब हेरिदिनु भयो, यो सेयर गरिदिनु होला, सबै नेपालीहरू माझमा पुर्याइदिनु होला। धन्यवाद।